Hello guys, welcome to my new vlog. आज नयाँ दिनको सुरुवातसँगै म पनि उपस्थित भइसकेको छु। आज मङ्गलबारको दिन रहेको छ होइन। आज चाहिँ बिहानबाट लाइन आएको छैन होइन, त्यही भएर मैले हिजो भिडियो अपलोड गरेको छैन। कोही साथीहरूले डाटा चलाउँछन् भने चाहिँ म अब साथीको फोनबाट चाहिँ भिडियो अपलोड गर्नेछु। हेर्न सक्नुहुन्छ पुरै ऊ छ, के भन्छ भने लाइन नआएर आज बिहान 6 बजेबाट लाइन आएको छैन। लाइन नआएर भिडियो अपलोड गर्ने पनि भएको छैन होइन। कोही साथीहरूले डाटा चलाउनुहुन्छ भने म साथीहरूकोबाट हटस्पट खोलेर भिडियो अपलोड गर्नेछु होइन। डेली भ्लग चाहिँ हाल्नु पर्ने, जे जस्तो भए पनि चाहिँ भ्लग चाहिँ नछुटाउनु पर्ने हो। त्यही भएर म पनि छुटाउन्न होइन। डेली भ्लग मेरो गराइरहनेछु मैले। अब लागौँ है त कलेजतिर। म अहिले अब कलेजतिर हिँड्दैछु है त। सो गाइस, म चाहिँ कलेज जाँदैछु होइन। सर हामीले चाहिँ बसको बाटो हेर्दैछौँ, बस आएको छैन होइन।
मैले हाल्ने त।
6-7 मिनट छ क्या अब।
कहिले कसो पालो दिनुपर्छ।
हामी चाहिँ अहिले घर जाँदैछौँ होइन, बिदा भइसकेको छ। हाम्रो यता लडाइँ परिरहेको छ। चाहन्छन् कार्यक्रममा हजुरलाई स्वागत छ। के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नु त।
कुन गाउँ जान्छ, कुन के?
जाम छ साथीहरू, अगाडि पुरै जाम, हेर्नुहोस् पुरै जाम। यस्तो भिड हुने गर्छ यता गाडी। यस्तैमा मर्ने हो त। यस्तो भिड हुने गर्छ हेर्नुहोस् यहाँ बस पार्कको साइड। मैले चाहिँ हिजो बनाएको भिडियो आज बिहान अपलोड गर्न पाएन होइन, किनकि बिहान 6 बजीदेखि लाइन गएको थियो। मैले चाहिँ 8 बजी भिडियो अपलोड गर्छु होइन, लाइन गएको कारणले चाहिँ भिडियो अपलोड गर्न पाइएन। अनि त्यस पछाडि यहाँबाट गइयो बस पार्कसम्म गइयो, अनि त्यहाँ वाइफाई बस पार्कको पनि काम गर्ने रहन्छन्, त्यहाँ पनि गरेनन्। अनि डाटाबाट अपलोड हुन्छ कि भनेर डाटा पनि गराइयो होइन, साथीहरूको डाटाबाट अपलोड गर्न खोजियो, भिडियो अपलोड गरेँ होइन, डाटाबाट पनि भएन अपलोड। त्यही भएर मैले चाहिँ अहिले आज घरमै आएर कति 5 बजीतिर चाहिँ भिडियो अपलोड गरेको छु, गर्दैछु। यसको लागि मैले माफी चाहेँ है, प्राविधिक कारणले चाहिँ आज बिहान 8 बजीतिर भिडियो अपलोड गर्नु पाएन, त्यो लागि सरी भन्न चाहेँ मैले है। सो गाइस, आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नबिर्सिनु होला होइन। आजभोलि चाहिँ अब कलेजमा खासै आजभोलि हाम्रो प्र्याक्टिकल हुँदैन, भएको छैन होइन, 4-5 दिन कहिलेसम्म हुन्छ, त्यसलाई पनि भएको छैन प्र्याक्टिकल होइन। साथै मलाई पनि रुगा लास्टै च्यापिसकेको छ होइन, जाडो बढेसँगै रुगाले पनि लास्टै च्यापिसकेको छ। के गर्नु, तातो पानी खाइ नै हुँदैन, औषधि खाइ पनि हुँदैन। रातभरि पुरै रुगाखोकीले च्याप्छ गाइजहरू, तपाईँहरूलाई च्याप्छ कि च्याप्दैन कमेन्ट गर्नुहोस् है। अनि आजको भ्लग हजुरलाई जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु नबिर्सिनु होला र च्यानलमा साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई, जय नेपाल।